नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। बाढी पहिरोबाट मृत्यु हुनेको संख्या 60 पुग्यो, 26 जना बेपत्ता। प्रदेश 2 मा मात्रै 58,000 विस्थापित। राजमार्ग र सडक अवरुद्ध, उद्धार र राहत समेत प्रभावित। बाढी पीडित क्षेत्रमा खानेपानी र औषधिको अभाव, उद्धार र राहतमा जुट्न तीनै तहका सरकार र निजी क्षेत्रलाई मन्त्रिपरिषदको आग्रह। सरकारको बचाउमा सत्तारुढ दलकै नेता र मन्त्रीको अनिच्छा, लगातारको विवादपछि एक्लै देखिए प्रधानमन्त्री ओली। एमबिबिएसको प्रवेश परीक्षा अन्योलमा, शुल्क र सिट निर्धारण समेत अनिश्चित। चिकित्सा शिक्षा आयोगमा उपाध्यक्ष नियुक्तिको ढिलाइ मूल कारण। र विश्वकप क्रिकेटको उपाधि भिडन्त जारी, न्युजिल्यान्डद्वारा इङ्ल्यान्ड सामु 242 रनको चुनौती।
लगातारको वर्षासँगै आएको बाढी पहिरोका कारण मृत्यु हुनेको संख्या 60 पुगेको छ। विस्थापित हुने परिवारको संख्या 10,000 नागेको छ। ललितपुरमा 7, भोजपुर र रौतहटमा 5-5 तथा सिन्धुली, मकवानपुर, रौतहट र ओखलढुङ्गामा 4-4 जनाको मृत्यु भएको छ। यस्तै काठमाडौँ, खोटाङ र काभ्रेमा 3-3 तथा झापा, धादिङ र बारामा 2-2 जनाको मृत्यु भएको छ। यसैगरी बारा, पर्सा, महोत्तरी, उदयपुर, धनुषा र डोल्पामा 2-2 जनाको ज्यान गएको छ। पाल्पा, रामेछाप, इलाम, सुनसरी, चितवन र सुर्खेतमा 1-1 जनाको ज्यान गएको छ। बाढी पहिरोमा परी 26 जना बेपत्ता भएका छन्। 10,300 भन्दा बढी परिवार विस्थापित भएको गृह मन्त्रालयले जनाएको छ। मौसम पूर्वानुमान महाशाखाले पूर्व र मध्य क्षेत्र तथा पश्चिमी भूभागका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको भन्दै नदी आसपासका बस्तीमा सतर्कता अपनाउन आग्रह गरेको छ। मनसुनको सुरुमै आएको बाढीका कारण प्रदेश 2 मा मात्रै 58,000 मानिस विस्थापित भएका छन्। बाढीले 8वटै जिल्लाका धेरैजसो स्थान जलमग्न छन्। राहत तथा उद्धारको काम प्रभावकारी नभएको स्थानीयको गुनासो छ। सप्तकोशी, खाँडो, महुली, त्रियुगा र बलान नदीको बाढीले सप्तरीका मात्रै 2000 बढी घर डुबानमा परेका छन् भने 1100 परिवार विस्थापित भएका छन्। यसैगरी हनुमाननगर, कंकालिनी नगरपालिकाका 400 परिवार घरबारविहीन भएका छन्। त्यस्तै खोटाङमा 200 परिवार विस्थापित भएका छन्। सदरमुकाम गौरमा 3 फिटभन्दा बढी पानी जमेको छ। पिपरा, बारबहवा, धर्मपुर, माधवपुर, राजपुर, गरुडा, औरहिया, जयनगर लगायतका बस्ती डुबानमा परेका छन्। बागमती र लालबकैया नदी ब्यारेजको सतह पार गरेर बस्तीमा पसेका छन्। धनुषामा कमला नदीले तटबन्ध बगाएपछि मलहनियाका 150 घर परिवार विस्थापित बनेका छन्। सिराहामा 1800 भन्दा बढी घर डुबेका छन्। यता प्रदेश 1 मा बाढी र डुबानबाट 365 परिवारका 1800 मानिस विस्थापित भएको प्रदेश सरकारको आँकडा रहेको छ। मोरङमा मात्र 1047 घर डुबानमा परेका छन् र 4251 जना प्रभावित बनेका छन्। वर्षाका कारण जोगबनी नाकामा मालवाहक सवारी साधन आवागमनमा रोक लगाउँदा दुवैतर्फ सवारी साधन रोकिन पुगेका छन्। यता धनकुटामा 200 भन्दा बढी घर पहिरोको जोखिममा परेका छन्। लेङ्गुवा र माङमाया खोलाले सडक बगाएपछि भोजपुरदेखि सङ्खुवासभा जाने यातायात 2 दिनदेखि अवरुद्ध भएका छन्। झापाको कन्काई नदीको कटानका कारण होक्लाबारी झोडाका 26 परिवार विस्थापित भएका छन्। यसैबीच प्रदेश 3 को विपद व्यवस्थापन निर्देशक समितिको बैठकले बाढी पहिरोका कारण मृत्यु भएका परिवारलाई प्रदेश सरकार मार्फत 1 लाख रुपियाँका दरले राहत रकम दिने घोषणा गरेको छ।
बिहिबारदेखि परेको अविरल वर्षाका कारण आएको बाढी पहिरोले 2 दर्जन राजमार्ग तथा सडकमा क्षति पुग्दा जनजीवन थप कष्टकर भएको छ। वर्षाले पूर्व पश्चिम बीपी, मेची र पासाङ लामु राजमार्ग सहित 2 दर्जन सडक अवरुद्ध हुँदा उद्धार र राहत वितरण नै प्रभावित भएको छ।
अविरल वर्षाले राजमार्ग तथा विभिन्न जिल्लाका सडक अवरुद्ध भएकाले जनजीवन प्रभावित हुनुका साथै उद्धार र राहतमै कठिनाई भइरहेको छ। पहिरोले अवरुद्ध बनेको बीपी राजमार्गको घुरकोट घुर्मी सडक सञ्चालनमा आउन अझै एक साता लाग्ने सडक विभागले जनाएको छ।
पूर्व पश्चिम राजमार्ग अन्तर्गत बर्दिवासमा भप्सी पुल भत्किएकाले सवारी साधन बर्दिवास औरही गौशालातर्फ डाइभर्ट गरिएको छ। विभागका अनुसार बाढी पहिरोका कारण मेची राजमार्ग, हरपुर ओखलढुङ्गा, बीपी राजमार्गका विभिन्न सडक खण्ड, तेह्रथुम म्याङलुङ, बसन्तपुर उदयपुर गाईघाट, खोटाङ सिन्धुली, गोलान्जोर लगायत सडक अवरुद्ध छन्। बाढीले बर्दिवासमा भाप्सीको पुलका साथै हुलाकी राजमार्ग अन्तर्गत जनकपुरमा निर्माणाधीन पुल बगाएको छ। अवरुद्ध राजमार्ग तथा सडक खुलाउन आवश्यक जनशक्तिसहित डोजर, लोडर, एक्साभेटर जस्ता उपकरण परिचालन गरिएको छ।
अवरुद्ध हुने बित्तिकै त्यसलाई जति सक्यो छिटो यातायात चलाउने पहिलो काम त्यसलाई इमर्जेन्सी वर्क्स भनेर हामीले इमर्जेन्सी क्लज लगाएर गर्छौँ। दोस्रो चाहिँ त्यसलाई अलि सहज बनाउने, त्यसलाई अलिकति सहज बनाइदिने र तेस्रो भनेको पर्मानेन्टली काम गरिदिने, पुरानै अवस्थामा ल्याउने। यो तीन चरणमा हामी काम गर्छौँ र अहिलेको चरण भनेको हाम्रो इमर्जेन्सी क्लज लगाएर चाहिँ छिटोभन्दा छिटो यातायात चलाउने।
अतिक्रमण गरेर खोला तथा नदीको प्राकृतिक बहाव नै परिवर्तन गर्ने गरी संरचना बनाइएका स्थानका सडक तथा पुलमा बढी क्षति पुगेको छ। वर्षा नरोकिएकाले सडक अवरुद्ध हुने र पुलमा क्षति पुग्ने जोखिम अझै टरिसकेको छैन। विभाग मातहतका प्रत्येक डिभिजनसँग आपतकालीन कोषमा 25 लाख रुपैयाँ छ। अहिले त्यही कोषको रकम खर्च गरेर पहिरो पन्छ्याउने काम भइरहेको छ।
मेन्टेनेन्सको पार्टमा इमर्जेन्सी फन्ड भनेर, इमर्जेन्सी मेन्टेनेन्स वर्क्स भनेर एउटा टाइटल हामीसँग हुन्छ र त्यसमा चाहिँ त्यसले पुगेको त्यसबाट गर्ने, नपुगेको चाहिँ फेरि मागेर चाहिँ काम गर्ने अवस्था हुन्छ।
बाढी पहिरो प्रभावितको उद्धार र राहतका लागि सडक सञ्जाल अनिवार्य मानिन्छ। यसैले विभागले अवरुद्ध राजमार्ग र सडक खुलाउने कामलाई तीव्रता दिनुपर्छ। बजेट र जनशक्ति अभाव जस्ता बहानाबाजी गर्नु हुँदैन। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरू र क्यामेरामा प्रवीण गवालीका साथमा युवराज आचार्य, काठमाडौँ।
बाढीका कारण डुबानमा परेका क्षेत्रमा खानेपानीको अभाव देखिएको छ। मुहानमै बाढी पसेकाले पीडितले खानेपानीको चर्को अभाव झेल्नु परिरहेको छ। बाढीका कारण
बाढीका कारण सबैभन्दा धेरै डुबानमा परेको जिल्ला रौतहट हो। बागमती र बकैया नदीमा पानीको सतह ब्यारेजभन्दा माथि पुगेकाले सदरमुकाम गौरसहितका अधिकांश बस्तीमा 3 फिटभन्दा बढी पानी जमेको छ। 18 मध्ये 16वटा स्थानीय तह जलमग्न भएकाले 25,000 मानिस विस्थापित भएका छन्। उनीहरू अस्थायी रूपमा स्कुल, क्याम्पस तथा धर्मशालामा बसिरहेका छन्, तर ओछ्याउनका लागि त्रिपालको अभाव छ। उनीहरूसँग खाद्यान्न र पिउने पानी पनि छैन। भोक मेटाउन जनप्रतिनिधि र उद्योगीमा भर पर्नु परेको छ। कतिपय डुबान प्रभावित चिसोले बिरामी पर्न थालेका छन्, तर औषधि छैन। सप्तरीको अवस्था पनि यस्तै छ। 1500 परिवार विस्थापित भएका छन्। उनीहरू पनि खाद्यान्न, पिउने पानी र औषधिको पर्खाइमा छन्। सर्लाही, सिराहा र धनुषाका बाढी प्रभावित खाद्यान्न र पानीको समस्याले पिरोलिएका छन्। मोरङ, सुनसरी र उदयपुरको अवस्था भने सामान्य हुँदैछ। पीडितहरू भोकै बस्नुपर्ने अवस्था छैन। बस्ती नै डुबानमा परेका क्षेत्रका जनताले खानेपानी नै पाउन नसकेको अवस्थामा केन्द्र र प्रदेश सरकार राहत वितरणमा प्रभावकारी हुन सकेका छैनन्। कान्तिपुर समाचारका लागि कृपाल गौतम, काठमाडौँ।
सरकारले बाढी पहिरोमा परेकाहरूको उद्धार र राहतका लागि जुट्न आफ्ना सबै संयन्त्र, प्रदेश र स्थानीय सरकार तथा निजी क्षेत्रसँग आग्रह गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको मन्त्री परिषदको आकस्मिक बैठकले बाढी पहिरो र डुबानबाट पीडितको उद्धार र राहतलाई प्रभावकारी बनाउन तदारुकताका साथ काम गर्ने निर्णय गरेको छ। वर्षाका कारण हुने जनधनको क्षति कम गर्न सबै संयन्त्रलाई तयारी अवस्थामा राखिएको सरकारले जनाएको छ।
सम्बन्धित सबै निकाय तथा जनशक्ति परिचालित भई तत्कालका लागि आवश्यक राहतका कार्यहरू तदारुकताका साथ गर्ने, घाइतेहरूको उपचारको सम्पूर्ण व्यवस्था नेपाल सरकारले मिलाउने प्रबन्ध गरिएको छ। विपद प्रभावित क्षेत्रमा यातायात, विद्युत, खानेपानी, सञ्चार लगायतका अत्यावश्यक सेवाहरू सुचारू बनाउन र थप क्षति हुन नदिन सम्बन्धित निकायहरूले पूर्ण सतर्कता अपनाउने र आवश्यक कदम चाल्न आवश्यक निर्देशन र व्यवस्था मिलाइएको छ।
मन्त्री परिषदले प्रभावित क्षेत्रमा रोगको प्रकोप फैलिन नदिन औषधि उपकरणसहित स्वास्थ्यकर्मीको टोली तत्काल पठाउने तथा यातायात, विद्युत, खानेपानी, सञ्चार लगायत सेवा सुचारू गर्न आवश्यक कदम चाल्ने निर्णय गरेको छ। बाढी पहिरोमा परी घाइते भएकाहरूको निशुल्क उपचार गर्ने तथा ज्यान गुमाएका परिवारलाई यथोचित व्यवस्था गर्ने निर्णय पनि मन्त्री परिषदले गरेको छ। बैठकले प्रभावितहरूलाई खाद्यान्न र बसोबासको व्यवस्था मिलाउन गृह मन्त्रालयलाई निर्देशन पनि दिएको छ।
भारतले सप्तकोशी नदीमा एकतर्फी निर्माण गरेको पाइलट च्यानलले नदीको धार परिवर्तन भएपछि सप्तरी स्थित पश्चिमी तटबन्ध फुट्ने खतरा बढेको छ।
लगातार 6 दिनदेखि परेको अविरल वर्षाले गर्दा सप्तकोशी नदीमा आएको बाढीले हनुमाननगर कंकाली नगरपालिकाका मात्रै 500 बढी घर डुबान परेका छन्। यसबाहेक सप्तरीका अन्य नगरपालिका गाउँपालिकाहरूमा पनि विभिन्न खोला नदीमा आएको बाढीले थप 1500 घर डुबानमा परेका छन्। सप्तरीको हनुमाननगर कंकाली नगरपालिकाको भारद, योगिनिया, डलुवा सहितको क्षेत्रमा बाढी पस्दै पश्चिमी तटबन्ध नै फुट्ने खतरा बढ्नुको प्रमुख कारण हो भारत सरकारले कोशी नदीमा निर्माण गरेको पाइलट च्यानल। च्यानलले गर्दा अहिले कोशीको मुख्य धारबाट 3 देखि 5 किलोमिटर पश्चिम आएर नदी बग्न थालेको छ।
अहिले जुन भारत सरकारले जुन कोशीमा जुन च्यानल खनेर जुन यो गरेको छ हैन, त्यही कारणले चाहिँ पानी चाहिँ यता आएको छ।
के छ योबाट अहिले के बेफाइदा भइरहेको छ र के क्षति पुगिरहेको छ?
बेफाइदा 5 लाख मान्छे चाहिँ नेपालको चाहिँ यो के अरे थ्रेटमा रहेछ अहिले। यसको लागि हामीहरूले पटक पटक चाहिँ प्रमुख जिल्ला अधिकारीको कार्यालयदेखि प्रधानमन्त्री कार्यालयसम्म हामीहरूले लेखेको छु, तर अहिलेसम्म केही यसमा केही भएको छैन।
कोशी ब्यारेजमा भारतले एकपक्षीय ढङ्गले ढोका खोल्ने र बन्द गर्ने नियमले पनि पटक पटक समस्या भइरहेको छ। प्रायःजसो ढोका खोल्दा पनि सप्तरीतर्फको भूभागमा बढी क्षति हुने हिसाबले ढोका खोलिने गरेको हुन्छ। अहिले कोशी नदीकै बाढीले सप्तरीका हनुमाननगर कंकाली नगरपालिकाका 400 परिवार विस्थापित हुन पुगेका छन्।
कोसीको पानीले पनि हामीलाई हैरान गरेको छ। लगभग 200 घर जति डुबिरहेछ।
यसबाहेक त्रियुगा नदीमा आएको भीषण बाढीले सप्तकोशी नगरपालिकाका 700 परिवार विस्थापित भएका छन् भने महुली खाँडो र बलान खोलामा आएको बाढीले कञ्चनरूप नगरपालिकाको बैरुवा तथा तिलाठी कोइलाडी, तिरहुत, बलान बिहुल गाउँपालिका र खडक नगरपालिकाका झन्डै 1000 घर 2 दिनदेखि डुबान परेको छ। भलुवाही खोलाको बाढीले राजविराज नगरपालिका 12 का 15 घर र बिहुल खोलाको बाढीले बोधे वर्षा नगरपालिकाका 20 घर बगेको छ। बाढी पीडितहरू अहिले विद्यालय तथा अग्लो स्थानमा पाल टाँगेर दिनरात काटिरहेका छन्। लगातार भइरहेको वर्षा र सप्तकोशी सहितका खोला नदीहरूमा जलसतह घटबढ हुने क्रम जारी रहेकै अवस्थामा पनि बाढी पीडितहरूको व्यवस्थापनमा स्थानीय सरकार र जिल्ला दैवी प्रकोप उद्धार समिति जुटेका छन्। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, राजविराज, सप्तरी।
सरकार 2/3 बहुमतको छ। सत्तारूढ दल नेकपामा दुई अध्यक्षसहित केन्द्रीय कमिटी नै झन्डै 450 जनाको छ। तर अधिकांश सरकारी निर्णयको प्रतिरक्षा पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली आफैले गर्नु परेको छ। सरकारका काम कारबाहीमा पार्टी र मन्त्री परिषदकै सदस्यहरू मौन बसिदिँदा प्रधानमन्त्री ओली एक्लैले सरकारको बचाउ गर्दै हिँड्नु परेको छ।
आयातित तरकारीको विषादी परीक्षणमा भारतीय दबावकै कारण सरकार पछि हटेको भन्दै चर्को आलोचना भइरहँदा प्रधानमन्त्री ओलीले गत साता पार्टी संसदीय दलको बैठकमा विरोधको प्रतिरोध गर्न निर्देशन दिए र भारतबाट कुनै पत्र नआएको समेत जिकिर गरे। तर त्यसको प्रतिरक्षामा उत्रिने मन्त्री र सांसद खासै देखिएनन्। बरु अन्तर मन्त्रालय विवाद छत्ताछुल्ल भयो र पत्र आइसकेको सूचना समेत प्रधानमन्त्रीले पाएनन्। यो पछिल्लो उदाहरण हो। त्यसअघि गुठी विधेयक होस् वा आइफा अवार्डको विवाद, ती सबैको बचाउमा प्रधानमन्त्री आफै अघि सर्नु पर्यो। प्रधानमन्त्री भए यताका 16 महिनामा सरकारका कतिपय कामको विपक्षीको लयमा लय मिलाउँदै सत्तारूढ दलकै कतिपय नेताहरू विरोधमा उत्रिने र अधिकांशले मौनता साधेपछि सञ्चार मन्त्री गोकुल बास्कोटा र केही सल्लाहकार बाहेक अरूले प्रतिरक्षा गरेको देखिन्न।
एकल वीर भन्छ नि, एक्लो वीर भएर केपी शर्मा ओली निस्कनु भएको छ। बोल्ने ज्यादा, काम गर्ने कम, नबोल्नु पर्ने कुरा ज्यादा बोल्ने, नगर्नु पर्ने हात नहाल्नु पर्ने कुरामा ज्यादा हात हाल्ने, त्यो सल्लाह गरेर हात नहाल्ने। केपी ओलीको पहिलेदेखिको रोग हो त्यो। केपी ओली छलफल गर्ने मान्छे होइन, एक्लै हाँक्ने मान्छे हो, होइन? एक्लै हाँक्दा हात खोज्दा कि यस्तै हुन्छ। दुई तिहाई बहुमत छ, तर एक्लोले डिफेन्स गर्नु परेको छ।
त्यसो त पार्टीमा थप एकजना अध्यक्षसहित 3 जना पूर्व प्रधानमन्त्रीहरू नै छन्, तर तिनैजनासँग न त ओलीले समन्वय गरेको देखिन्छ न त उनीहरूले नै भित्रैदेखि सघाएका छन्। पार्टीकै नेताहरू समेत पार्टीभित्र सामूहिक छलफल नगर्ने र एकलौटी निर्णय गर्ने शैलीले जस अबजस प्रधानमन्त्रीमै ठोकिने गरेको बताउँछन्।
एक्लै चाहिँ उहाँ हुनुहुन्न, तर उहाँको चाहिँ आफ्नो व्यक्तिगत शैली स्वभाव पनि अलिकति विपक्षीहरूले उठाएको कुरामा आफै भिन्नै प्रकृतिको छ।
त्यो चाहिँ उहाँको आफ्नो व्यक्तिगत स्वभाव हो। हामी सरकारलाई समर्थन, सहयोग र सरकारको पक्षमा हामी दृढतापूर्वक अगाडि बढ्न तयार छौँ। खालि यहाँले भनेको कुरा पार्टीमा संस्थागत रूपमा सरकारले गर्न खोजेका काम ब्रिफिङ बेला बखत कम हुने गर्नु र आवश्यक चाहिँ सुझावहरू पनि लिने कुरामा कहीँ न कहीँ कमी भएको कारणले यस्तो भएको चाहिँ हामीले महसुस गरेका छौँ।
सरकारको आलोचना बढ्दै गर्दा प्रधानमन्त्री ओलीले मन्त्रीहरू, पार्टी नेता कार्यकर्तादेखि सांसदहरू समेतलाई कहिले अडिङ्गाल झैँ खनिन र कहिले कडा प्रतिरक्षा गर्न निर्देशन दिए। तर आफूले भने सहकार्य र समन्वय गर्दैनन्, जसले गर्दा प्रधानमन्त्री ओली आफै प्रतिरक्षामा उत्रिनु मात्रै परेको छैन, एकपछि अर्को गर्दै आफ्नै निर्णयबाट पछि हट्ने र माफी माग्ने सम्मको अवस्थामा पुगेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमल सिन्हाका साथ दशरथ राई, काठमाडौँ।
प्रशासनिक निकायको सर्वोच्च पदाधिकारी मुख्य सचिव हुन्। तिनले नै विभिन्न मन्त्रालय र प्रधानमन्त्री बीच समन्वय कायम गर्नेदेखि राजनैतिक र प्रशासनिक नेतृत्वबीच सम्पर्क सूत्रको काम गर्नुपर्छ। मन्त्री परिषदमा निर्णय गराउन लैजाने प्रक्रियामा त मुख्य सचिवको सर्वाधिक महत्त्वपूर्ण भूमिका हुन्छ। तर मुख्य सचिव लोकदर्शन रेग्मी आफ्नो भूमिकामा चुक्दा मन्त्री परिषदका निर्णय नै एकपछि अर्को विवादित बनिरहेका छन्।
आयातित तरकारीमा विषादी जाँचलाई लिएर मन्त्री परिषदले एकपछि अर्को विवादित निर्णय गर्यो। यो प्रकरणमा प्रधानमन्त्रीले नै सार्वजनिक रूपमा माफी माग्नु पर्यो। तर निर्णयलाई विवादित हुन नदिन मुख्य सचिव लोकदर्शन रेग्मीले खासै प्रयास गरेको देखिएन। मन्त्री परिषदले निर्णय गर्नु अघि हरेक प्रस्ताव मुख्य सचिव कहाँ जान्छ, प्रस्ताव उचित छ छैन अध्ययन गर्ने र नभए सम्बन्धित मन्त्रालयमा फर्काउने जिम्मेवारी मुख्य सचिवको हो। कानुन अनुसार विषादी जाँचको निर्णयको प्रस्ताव मन्त्री परिषदमा लानै आवश्यक थिएन, विभागीय सचिवले नै निर्णय लिन सक्थे। तर मुख्य सचिव रेग्मीले न प्रस्ताव रोके न त अन्य सरोकारवाला निकायको राय नै लिए। अङ्ग नपुगेको फाइल उनले फर्काउन पनि सकेनन्। मन्त्री परिषदले आइफा अवार्डको आयोजनाका लागि सैद्धान्तिक स्वीकृति दिनेदेखि गुठी, मिडिया काउन्सिल लगायतका विधेयक स्वीकृत गर्दा पनि मुख्य सचिव रेग्मी आफ्नो जिम्मेवारीमा चुकेका छन्।
प्रस्ताव आइसकेपछि औपचारिक निर्णयको निम्ति प्रस्ताव आइसकेपछि त्यो प्रस्तावको उपयुक्तता परीक्षण गरेर र ऐन कानुनसँग बाजिन्छ बाजिँदैन र पहिले त्यस्तै प्रकृतिका निर्णयहरू भएका छन् छैनन्, ती मन्त्री परिषदकै पहिलेका निर्णयहरूसँग बाजिन्छ बाजिँदैन भन्ने कुराहरू हेरेर फिर्ता पठाउनु आवश्यक देखिए फिर्ता पठाउने र त्यसलाई मन्त्री परिषदमा लानुपर्ने आवश्यक देखिए मन्त्री परिषदमा लाने भूमिका चाहिँ मुख्य सचिवको हुन्छ।
सरकारको कार्य सम्पादन नियमावलीको नियम 22 उपनियम 2 मा कुनै पनि विषय मन्त्री परिषदमा निर्णयार्थ पेश गर्नु अघि मुख्य सचिवले कागजपत्र कानुनसम्मत तथा पर्याप्त छन् छैनन् जाँच्ने र नभए सम्बन्धित मन्त्रालयमा फिर्ता गर्ने व्यवस्था छ। कानुनले तोकेको जिम्मेवारी रेग्मीले कुशलतापूर्वक निर्वाह नगर्दा सरकारका निर्णय एकपछि अर्को विवादित बनेका छन्।
पहिला प्रष्ट भएर कुन बिल हामी लग्दैछौँ, त्यसको चाहिँ इम्प्याक्ट के पर्छ समाजमा, त्यो त्यहाँ लग्नुपर्ने मेच्योर भएको छ कि छैन र त्यसलाई सार्वजनिक गर्ने कहिले हो भन्ने कुरा त नियम छ नि त त्यहाँ। त्यो नियमअनुसार हिँडिदिएको भइदिए भए यो समस्या आउने थिएन। तर उहाँले यो एडहक किसिमले गर्नुभयो अनि एउटाले अर्कोलाई दोष दिएर आफू चाहिँ चोखो भन्ने प्रवृत्ति देखाउनु भयो। यो सरासर गलत प्रवृत्ति हो।
राजनीतिक व्यक्तिलाई कानुनी र अन्य प्राविधिक पक्षको सबै जानकारी नहुन सक्छ। यसैले मन्त्री परिषदलाई कानुन विपरीत हुने र अपरिपक्व खालका निर्णय गर्नबाट रोक्ने जिम्मेवारी निर्वाहमा मुख्य सचिवले कुनै बहानाबाजी गर्नु हुँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ बाबुराम तिमिल्सिना, काठमाडौँ।
चिकित्साशास्त्र शिक्षातर्फ एमबिबिएस र बीडीएसको प्रवेश परीक्षा शुल्क र सिट निर्धारणमा अन्यल छाएको छ। बहुचर्चित चिकित्सा शिक्षा आयोगमा उपाध्यक्ष नियुक्तिमा भएको ढिलाइले नयाँ शैक्षिक सत्र नजिकै पनि न प्रवेश परीक्षाको टुङ्गो छ, न त कुन कलेजले कति विद्यार्थी भर्ना गर्न पाउने भन्ने यकिन नै भएको छ।
एमबिबिएस र बीडीएसको सिट संख्या र शुल्क निर्धारण तथा प्रवेश परीक्षा सञ्चालनको अधिकार 4 महिना अघि गठन भएको चिकित्सा शिक्षा आयोगलाई मात्र छ। उपाध्यक्ष नियुक्ति गर्न बाँकी रहेकाले प्रवेश परीक्षा सञ्चालन, शुल्क निर्धारण र आयोगको नियमावलीबारे सुझाव दिन सरकारले 3 महिना अघि 3वटा कार्यदल गठन गरेको थियो।
तर न त ती कार्यदलले सुझाव प्रतिवेदन बुझाएका छन्, न त आयोगमा उपाध्यक्षको नियुक्ति भएको छ, जसका कारण असोजमा सुरु हुने शैक्षिक सत्रका लागि प्रवेश परीक्षा सञ्चालन गर्ने विषयमा आयोग नै अन्योलमा छ।
एउटा शुल्क, अर्को एकीकृत प्रवेश परीक्षा, अर्को नियमावली र सङ्गठन संरचना, ती कार्यदलहरूले कार्य सम्पादन गर्दै गरेको अवस्था हो। फाइनल्ली रिपोर्ट आइसकेको अवस्था देखिँदैन। त्यसकारणले इन्ट्रान्स लगायतको प्रक्रियाहरू अगाडि बढाउनलाई जटिलता भएको छ, हजुरले भने जस्तो अन्यलता भएको छैन।
चिकित्सा शिक्षा ऐन अनुसार विश्वविद्यालय र स्वास्थ्य विज्ञान प्रतिष्ठानले आफै प्रवेश परीक्षा सञ्चालन गर्न पाउँदैनन्। यो मात्र होइन, मेडिकल कलेजका लागि सिट निर्धारणबारे पनि अन्योल यथावत छ।
सिट सिफारिस या यो जुन उपाध्यक्षको अध्यक्षतामा बन्ने कार्यकारी समिति जुन छ, त्यो कार्यकारी समितिले सिट निर्धारण गर्नको लागि पनि आयोगमा सिफारिस गर्नेछ। त्यसो भए त आयोगले हरेक हप्ता नै बस्नुपर्ने हुन्छ कि त्यो प्रोग्रामहरू हुँदै जान्छ भने त्यो हिसाबले त्यो अलिकति व्यवहारिक हुन्छ कि हुँदैन?
उता आयोगमा कार्यकारी उपाध्यक्षका लागि 6 जनाले आवेदन दिएका छन्। तीमध्ये 3 जनाको नाम नियुक्तिका लागि सिफारिस गर्ने तयारी भइरहेको छ।
विज्ञापनमा 6 जना उम्मेदवारहरूको आवेदन परिसकेको अवस्था छ र यसको हामीले आज नै यो खोलेर अब प्रोबेबली आज भोलिमा नै 3 जनाहरूको सकेसम्म राम्रा व्यक्ति हामीले छान्ने प्रयास गरेर 3 जना व्यक्तिहरू हामी सिफारिस गरेर पठाउँछौँ।
सिट निर्धारणदेखि प्रवेश परीक्षा नै अन्योलमा परेकाले सरकारले आयोगको उपाध्यक्ष नियुक्तिमा अब ढिलाइ गर्नु हुँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ।
कान्तिपुर टेलिभिजन आजबाट 17 वर्षमा प्रवेश गरेको छ। 2060 साल असार 29 गतेबाट प्रसारण सुरु भएको कान्तिपुर टेलिभिजनले नयाँ प्रविधिलाई आत्मसात गर्दै समाचार विश्लेषण र मनोरञ्जनात्मक कार्यक्रमलाई विश्वभरका नेपाली माझ पुर्याउन सफल भएको छ। नयाँ प्रविधिको प्रयोग गर्दै सन् 2018 देखि कान्तिपुर टेलिभिजनले उच्च दृष्टिकोणसहित हाई डेफिनेसन प्रविधि HD मार्फत प्रसारण गर्दै आएको छ। कान्तिपुर टेलिभिजन विश्वका 100 देशभन्दा बढीमा हेर्न सकिन्छ। त्यस्तै युट्युब च्यानल र अनलाइनमा समेत कान्तिपुरका प्रसारण हेर्न सकिन्छ। सत्य तथ्य समाचार, समसामयिक विश्लेषण र मनोरञ्जनात्मक कार्यक्रम मार्फत दर्शकमाझ अत्याधुनिक प्रविधि मैत्री बनाउँदै सधैँ ताजा सूचना र मनोरञ्जनात्मक कार्यक्रमका लागि कान्तिपुर टेलिभिजन प्रतिबद्ध छ।
भ्याटमा दर्ता हुनुपर्ने व्यवस्थाको विरोधमा इन्धन ढुवानी व्यवसायपछि अब मालवाहक ढुवानी व्यवसायीले सेवा रोक्ने धम्की दिएका छन्। उनीहरूले सरकारलाई गलाएर माग पूरा गर्नका लागि साउन 1 गतेदेखि सेवा ठप्प पार्ने धम्की दिएका हुन्।
सरकारले ढुवानीलाई भ्याटको दायरामा ल्याउने व्यवस्था गरेको विरोधमा इन्धन ढुवानी व्यवसायीले मध्य असारमा इन्धनको पिडिओ नै नउठाउने चेतावनी दिए। सरकारले भ्याटमा दर्ताको व्यवस्था पुनर्विचार गर्ने वचन दिएपछि उनीहरू अहिले चुपचाप छन्। तर यतिखेर नेपाल ट्रक यातायात व्यवसायी महासंघले आन्दोलनको चेतावनी दिएको छ। यतिखेर देशभर 70,000 ट्रक सञ्चालनमा छन्। भ्याटमा दर्ताका लागि एक वर्षको समय दिनुपर्ने, अन्यथा साउन 1 गतेदेखि सेवा ठप्प पार्ने महासंघको चेतावनी छ।
जो उद्योगीहरू हुनुहुन्छ उहाँहरूले सामान दिनुहुन्न। त्यसै कारणले गर्दा यो चाहिँ पर्याप्त रूपमा चाहिँ सबै कम्पनीमा नगएको अवस्थाले गर्दा र तपाईँको रोड पर्मिट जाँचपास नभएको हुँदा गाडी त गुड्ने सम्भावनै भएन। त्यसै कारणले गर्दा बाध्य भएर व्यवसायीले चलाउँछु भन्दा भन्दै पनि सरकारले चाहिँ यसलाई चाहिँ नचलाई भनेको किसिमको अभिप्राय हामीले बुझेका छौँ।
आर्थिक विधेयक 2076 ले ढुवानी सेवालाई असार 12 पछि भ्याटको दायरामा ल्याउने व्यवस्था गरेको छ। तर पेट्रोलियम ढुवानी व्यवसायी र ट्रक व्यवसायीले भ्याटमा दर्ता हुन अटेरी गर्दै आएका छन्। सरकारलाई निर्णयबाट पछाडि हट्न दबावस्वरूप व्यवसायीले सेवा ठप्प पार्ने धम्की दिएका हुन्। तर इन्धन र अन्य वस्तुको ढुवानी अत्यावश्यक सेवामा पर्छ र मुलुकी अपराध संहिता अनुसार अत्यावश्यक क्षेत्रमा हडताल गर्न पाइँदैन।
आयल निगममा ट्याङ्कर छैन, मैले तेल ल्याइदिनँ भनेदेखि त आयल निगममा तेलै पाउँदैन, भोलि त हडताल भइहाल्छ नि यहाँ भन्ने किसिमबाट प्रेसर दिने हो भने त्यसलाई ठिक ठाउँ ल्याएर राख्नुपर्छ। त्यसैले इस्युमा छलफल गर्नु पऱ्यो दुई पक्ष बसेर, होइन। इस्यु यदि तपाईँको इस्यु यदि एक्सेप्टेबल इस्युमा गइराखेको छ र तथापि त्यहाँबाट त्यस्तो प्रेसर आउँछ भने त्यस्तो दबावलाई चाहिँ त्यही किसिमको सम्बोधन गर्न ठाउँ छ, सकिन्छ, गर्नुपर्छ।
व्यवसायीले भ्याटमा दर्ता भएपछि कारोबार लुकाउन नपाइने भएकाले विरोध गरेका हुन्।
अन्यथा भ्याटमा दर्ता हुन आनाकानी गर्नुपर्ने कुनै कारण छैन। तसर्थ सरकारले भ्याटको व्यवस्था कार्यान्वयनमा कुनै सम्झौता गर्नु हुँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमिल्सेना र रूपक कोइरालाका साथ सुमन पन्थ, काठमाडौँ।
अब बाँकी समाचार। आदिकवि भानुभक्त आचार्यको तनहुको चुँदी रङ्गास्मृत जन्मस्थल खण्डहर बन्दै गएको छ। भानुभक्तको जन्मघर पुनर्निर्माणका लागि 2 वर्ष अघि शिलान्यास गरिए पनि अहिलेसम्म काम सुरु भएको छैन। स्थानीय प्रदेश र सङ्घीय सरकार कसैले पनि बजेट छुट्याएका छैनन्।
भानुभक्त आचार्यको भग्नावशेष बन्दै गएको जन्मघर हो। साहित्यिक सम्पदाको रूपमा भानुको जन्मघर खण्डहर बन्दै जाँदा समेत संरक्षणमा कसैको ध्यान पुगेको छैन। भानु जन्मस्थल संरक्षण र विकास गर्ने उद्देश्यले 2052 सालमै विकास समिति गठन गरिएको थियो। सम्पदा निर्माणका लागि भानु शिखर कोटेरी गुरुयोजना निर्माण गरेको पनि एक दशक भन्दा बढी भइसक्यो। अतिथि गृह, पालेघर, पोखरी, पुस्तकालय लगायतका संरचना बनाउन करिब 20 करोड रुपियाँ लाग्ने अनुमान छ। तर गुरुयोजना अनुसार रामायण घर र पार्किङ स्थल निर्माण सुरु भए पनि अरू काम थाल्ने सुरसार नै छैन। बरु भानु जन्मस्थल विकास समितिलाई कुन सरकारको मातहतमा राख्ने भन्ने विवाद देखिएको छ।
अहिले सङ्घीय सरकारले स्थानीय सरकारमा चाहिँ एउटा सचिव स्तरीय निर्णयबाट चाहिँ हस्तान्तरण गरेको छ स्थानीय के अरे यो हाम्रो नगरपालिकालाई। र वास्तव भन्ने हो भने यो राष्ट्रिय विभूति आदिकवि भानुभक्त आचार्य जस्तो व्यक्तिलाई, जो भाषिक एकीकरण गर्ने व्यक्ति हुनुहुन्छ, उहाँ जस्तो व्यक्तित्वलाई त्यो संस्थालाई चाहिँ सङ्घीयमा राख्नुपर्छ भन्ने यहाँको जोरदार माग पनि गरेको छ।
यो हाम्रो नगरपालिका पनि भानुकै नाममा भएको हुनाले हामीले यो नगरपालिकाको जुन समग्र विकास लगायत भानुको जन्मघर बनाउने सिलसिलामा यो राष्ट्रिय विभूति भानु र हामीले नगरपालिकाले मात्रै केही गर्न नसक्ने भएको हुँदा यसको लागि चाहिँ प्रदेशले र केन्द्रले चाहिँ एकदमै यो जोड दिनुपर्छ।
राष्ट्रिय विभूति समेत रहेका आदिकवि भानुभक्तको 206औं जन्मजयन्ती देश विदेशमा मनाउँदै गर्दा जन्मस्थल पुनर्निर्माण र संरक्षणमा व्यवस्था हुनु स्रष्टा र साहित्य जगतकै अवमूल्यन हो। कान्तिपुर समाचारका लागि प्रताप राणा मगर, चुदी रम्गा, तनहुँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हामीले सोधेका थियौँ, प्राज्ञिक क्षेत्रका पदाधिकारी नै एकपछि अर्को भ्रष्टाचार प्रकरणमा मुछिनुलाई के भन्नुहुन्छ? ए भर्ती केन्द्र बनाउँदाको परिणाम, बी निगरानी गर्ने निकायको निष्क्रियता र सी नैतिकताको खडेरी। जनमतको अन्तिम परिणाम यस्तो छ। ए भर्ती केन्द्र बनाउँदाको परिणाममा 48%, बी निगरानी गर्ने निकायको निष्क्रियतामा 19% र सी नैतिकताको खडेरीमा 33% मत प्राप्त भएको छ। अब आजको प्रश्न।
जनमत।
बाढी पहिरो पीडितको उद्धार र राहत प्रभावकारी बनाउन के गर्नु पर्ला? ए समन्वय बढाउने, बी एकद्वार प्रणाली अपनाउने र सी समुदाय परिचालन। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज। हामीले आज सुनसरीमा सोधेका छौँ, बाढी पहिरो जस्ता प्राकृतिक प्रकोपबाट जोगिन तपाईँको व्यक्तिगत तयारी कस्तो छ?
जनताको आवाज।
दिउँसो आयो भने त ठिकै हो, अब भाग्न चाहिँ सकिँदैन हुन्छ। राति आयो भने त अब बच्चाहरूसँग गाह्रो हुन्छ।
ठुलो बाढी आएको खण्डमा अब भाग्नु नै पर्ने अवस्था हुन्छ यहाँबाट त। अब अरू त उपाय त केही नै हुँदैन। अब पहिला योभन्दा आजभन्दा एक वर्ष अगाडि आएकोमा पनि हामी स्कुलमा गएर यहाँ सरस्वती स्कुलमा गएर बसेका हौँ सबैजना।
आइहाल्यो भने के गर्नु, भाग्नु सक्यो भने भाग्यो, नत्र खोलाले बगाएर लान्छ सबैलाई।
ठुलो बाढी आएपछि त हामी त अब माथि नै जानुपर्छ, डाँडातिरै बस्यो।
आइहाल्यो भने अब ज्यान चाहिँ बचाउन बल गर्नु पर्यो नि, सामान भन्दा पनि।
अहिलेसम्म केही तयारी छैन यहाँको बाढी आइहाल्दा पनि यहाँ अहिलेसम्म कोही कसैलाई केही तयारी सिकाएको पनि छैन, जानेको पनि छैन, कसैले के गर्ने कसो गर्ने हो। तयारी पारेर जाने ठाउँ पनि कहीँ छैन अहिले।
तयारी चाहिँ केही पनि गरेको छैन, भरिसक्दो अब हामी चाहिँ यही खोला बाँधेदेखि हुन्थ्यो भनेर चाहिँ भनेको छौँ।
आफैले चाहिँ हामीहरूले केही तयारी गरेका छैनौँ, न हाम्रो बस्ने ठाउँ छ न हाम्रो जाने ठाउँ छ।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपालले मलेसिया विरुद्ध दुई खेलको T20 series clean sweep गरेको छ। पहिलो खेल 7 विकेटले जितेको नेपाल आज भएको दोस्रो खेलमा 6 रनले विजयी भयो।
किनरारा ओभल मैदानमा टस जितेर ब्याटिङ गरेको नेपालले 20 ओभरमा 6 विकेट गुमाएर 173 रन बनाएको थियो। नेपालले टी20 अन्तर्राष्ट्रियमा बनाएको यो अहिलेसम्मकै धेरै रन हो। यसअघि सन् 2014 को टी20 विश्वकपमा नेपालले हङकङ विरुद्ध 149 रन बनाएको थियो। पारस खड्का र पवन सराफले पहिलो विकेटका लागि 34 रनको साझेदारी गरे। प्रदीप ऐरीको स्थानमा ओपनिङमा आएका पवन 10 रनमा आउट भए। ज्ञानेन्द्र मल्ल 7 र पारस 23 रनमा पेभिलियन फर्के। पारस र ज्ञानेन्द्र दुवै छैठौँ ओभरमा आउट भएका थिए। रोहित पौडेलले 19 र शरद भेषवाकरले 40 रन बनाए। विनोद भण्डारीले आक्रामक ब्याटिङ गर्दै 25 बलमा अभिजित 51 रन जोडे। टी20 अन्तर्राष्ट्रियमा विनोदको यो पहिलो अर्धशतक हो। करण केसीले 16 रन बनाए। जवाफमा मलेसियाले 7 विकेटको नोक्सानीमा 167 रन बनायो। पहिलो विकेटका लागि वीरेनदीप सिंह र शहीद अजिजले 74 रनको साझेदारी गरे। दशौं ओभरमा अविनाश बोहराले वीरेनलाई 23 रनमा आउट गरे भने लगत्तै अजिज 50 रनमा सोमपाल कामीको बलमा आउट भए। अन्तिम ओभरमा मलेसियालाई जितका लागि 14 रन चाहिएकामा अविनाशले उत्कृष्ट बलिङ गरी 7 रन मात्र दिएपछि सिरिज नेपालले जित्यो। सन्दीप लामिछाने र सोमपालले 2-2 तथा करण, अविनाश र पारसले 1-1 विकेट लिए। नेपालले जितेको यो पहिलो टी20 अन्तर्राष्ट्रिय सिरिज हो। सिरिज जितेसँगै सिङ्गापुरमा साउन 6 गतेदेखि हुने टी20 विश्वकप छनौट प्रतियोगिताका लागि नेपालको मनोबल उच्च भएको छ। नेपाली राष्ट्रिय क्रिकेट टिमले दोस्रो पटक टी20 मान्यता पाएपछि मलेसिया विरुद्धको दुईवटा खेलको सिरिजमा ऐतिहासिक सफलता हात पार्यो। पहिलो पटक टी20 सिरिजमा क्लिन स्वीप गरेको नेपालको यो सफलताले खेलाडीलाई सिङ्गापुरमा हुने आइसिसी टी20 विश्वकपको एसिया छनौटका लागि आत्मविश्वास बढेको छ।
एक दिवसीय र टी20 मान्यता पाएपछि नेपालले मलेसियासँग दोस्रो अन्तर्राष्ट्रिय टी20 सिरिज खेलेको थियो। यसअघि युएई विरुद्धको सिरिज 2-1 ले जितेको नेपालले मलेसिया विरुद्ध भने दुई खेलको सिरिज 2-0 ले नै जितेर ऐतिहासिक उपलब्धि हात पार्यो। उत्कृष्ट 14 खेलाडीलाई समावेश गरिएको भन्ने प्रशिक्षक उमेश पटवाल र कप्तान पारस खड्काको भनाइलाई प्रमाणित गरेको नेपाली टिम यसपटक ब्याटिङ र बलिङ दुवैमा उत्कृष्ट देखियो। तर यसमा मलेसियाको स्तर नेपालको भन्दा तल हुनु पनि एक पक्ष हो। सिरिज जितेपछि कप्तान पारसले भने,
दुईटा राम्रो म्याच खेल्यौँ, यसले हामीलाई राम्रो एउटा कन्फिडेन्स पनि दिएको छ, राम्रो एक्सपिरियन्स पनि भएको छ भनौँ न इन टर्म्स अफ कन्डिसन्स। अनि इन्टरनेसनल क्रिकेट अलमोस्ट 5-6 महिनापछि खेल्दाखेरि there is lot of difference कि अन्तर्राष्ट्रिय क्रिकेट खेल्दा र घरेलु क्रिकेट खेल्दाखेरि। सो that way अब राम्रो ट्युनअप भइरहेछौँ। I hope we can continue यही मोमेन्टमलाई अगाडि दिनमा।
यो सिरिजमा व्यक्तिगत रूपमा पनि खेलाडीले राम्रो प्रदर्शन गरे। पछिल्लो सिरिजमा टिममा नरहेका शरद भेसवाकरले पनि यसपटक दुवै खेलमा जिम्मेवार तरिकाले ब्याटिङ गरे। कप्तान पारस, विनोद भण्डारीले पनि आफ्नो लय देखाए। नेपालले यो सिरिज जितेपछि मुख्य चुनौती सिङ्गापुरमा हुनेछ। सो प्रतियोगिताको उपाधि जितेमा नेपाल विश्वकप खेल्ने बाटोमा एक कदम नजिक पुग्नेछ।
कुनै पनि टिमले कुनै पनि टिमलाई त्यो दिनमा हराउन सक्छ र I think Malaysia really pushed us today. त्यसले गर्दा पनि अब टुर्नामेन्ट अगाडि जाँदाखेरि we cannot take कुनै पनि टिमलाई लाइटली। त्यसले गर्दाखेरि अब हाम्रो तर्फबाट चाहिँ next 7-8 days of good preparation, mentally physically अझ बलियो हुने र just go out there and put in our best effort.
Main भन्नाले त उतैको गेम होइन, सिङ्गापुरको गेमहरू होइन, यहाँ त अहिले प्र्याक्टिस टाइपको नै म्याच हो होइन। त्यसले गर्दा पनि अहिले कस्तो कि अब टिम सेट गर्नलाई सजिलो भयो होला होइन, अब कुन कसले कसरी खेल्दा छ के गर्छ भनेर सजिलो हुन्छ होला। त्यही हो, अब कन्फिडेन्स लेभलहरू धेरै बढ्यो होला होइन। अनि कस्तो कि अब यो पिचमा खेल्दाखेरि चाहिँ अलिकति माइन्ड नै चेन्ज गर्नुपर्छ भन्ने हुन्छ।
नेपाली खेलाडीले जुन किसिमको क्रिकेट मलेसिया विरुद्ध खेले त्यस्तै खेल सिङ्गापुरमा देखिए भने नेपालले ग्लोबल छनौटमा स्थान बनाउने पक्का जस्तै छ। विश्वकपको एसिया छनौटमा पनि नेपाल सहभागी टिमहरूमा बलियो देखिएको छ। नेपालका लागि यसको फाइदा र बेफाइदा दुवै छ। कान्तिपुर समाचारका लागि रोशन बहादुर सिंह, मलेसिया।
खेलका दौरान खेलाडीलाई चोटपटक लाग्ने जोखिम हुन्छ। तुलनात्मक रूपमा फुटबल खेलाडी बढी घाइते हुन्छन्, त्यसैले खेलाडीको बिमा अनिवार्य मानिन्छ। तर अखिल नेपाल फुटबल सङ्घ एन्फाले बनाएको खेलाडीको अनिवार्य बिमा गर्नुपर्ने नियम कार्यान्वयन भएकै छैन र बिमा गरिएकै खेलाडीको पनि उपचार खर्च पाउनबाट वञ्चित जस्तै छन्।
डेढ वर्ष पहिले बुढासुबा गोल्ड कपका दौरान थ्री स्टार क्लबका खेलाडी विक्रम लामा गम्भीर घाइते भए। उनको खुट्टाको शल्यक्रिया गर्नु पर्यो। उपचार खर्च एन्फा र क्लबले बेहोरे। यसभन्दा पहिले खेलकै क्रममा भरत खवास, रोहित चन्द र रबिन श्रेष्ठ घाइते हुँदा उपचारमा लागेको खर्च पनि एन्फा र सम्बन्धित क्लबले नै बेहोरेका थिए।
खेलका दौरान घाइते राष्ट्रिय टिमका खेलाडीको उपचारका लागि एन्फाले खेलाडी कल्याणकारी कोषबाट खर्च गर्दै आएको छ। फुटबलमा खेलाडीहरू घाइते हुनु स्वाभाविक जस्तै मानिन्छ, त्यसैले खेलाडीको बिमा पनि गरिएको हुन्छ। तर बिमाले भने अनेक बहाना झिकेर उपचार खर्च दिनै आनाकानी गर्छ वा दिए पनि पुरै रकम कहिल्यै दिँदैन। सारमा खेलाडी बिमा प्रभावकारी छैन।
एउटा इन्सुरेन्स पोलिसी एकदमै इम्पोर्टेन्ट किन देख्छु भन्दाखेरि त्यो कुराले भोलि एन्फालाई पनि सजिलो हुन्छ र क्लबहरूलाई पनि सजिलो हुन्छ होइन। अब प्लेयरहरूको कुरा गर्दाखेरि प्लेयरहरूलाई एन्फा धाइरहनु पर्ने, क्लबमा धाइरहनु पर्ने त्यस्तो भन्नाले अप्ठ्यारो हुँदैन। एकदम इन्जुरी भइसकेपछि ए मेरो इन्सुरेन्स छ है, मैले इन्सुरेन्सबाट पाउँछु, मैले आफ्नो उपचार गर्न एउटा नर्मल उपचार गर्नलाई सजिलो हुन्छ भन्ने कुरा एकदम त्यो हिसाबले पनि मोटिभेट पनि गर्छ कि प्लेयरलाई।
राष्ट्रिय टिमका खेलाडीको उपचार खर्च त एन्फा र क्लबले बेहोर्छन्, तर अरू खेलाडी घाइते हुँदा उपचार खर्च कसले बेहोर्ने भन्ने अन्यल छ। त्यसमाथि खेलाडी आफैले पनि बिमाबारे त्यति चासो राख्ने गरेका छैनन्। एन्फाले गत वर्ष ए, बी र सी डिभिजन लिगमा कम्तीमा 3 महिनाका लागि खेलाडीको बिमा गर्नुपर्ने नियम बनायो। ए डिभिजनका केही क्लबले उपचारमा लाग्ने खर्च बेहोर्ने गरी बिमा गराउन थाले पनि, तर यो नियमको प्रभावकारी कार्यान्वयन भएको छैन।
चाहिँ अब इन्सुरेन्स चाहिँ जम्मै खर्च कभर हुने तरिकाको चाहिँ इन्सुरेन्स परेन। त्यसले गर्दाखेरि क्लबले पनि केही पैसा तिरेको देखाएको छ हामीले होइन, इन्सुरेन्समा पनि पैसा प्राप्त भएको देखाएको छ, तर त्यसको चाहिँ उपचारको लागि पुग्ने पैसा चाहिँ प्राप्त भएन भन्ने कुरा चाहिँ छ।
खेलका दौरान लाग्ने चोटपटकको उपचारका लागि खर्च कहाँबाट जुटाउने भन्ने चिन्ता खेलाडीले नै बेहोर्नु पर्ने हो भने फुटबलको विकास कसरी होला? त्यसैले एन्फाले बिमा गराउनु पर्ने नियम कार्यान्वयन गराउन र बिमा रकम सजिलोसँग घाइते खेलाडीले पाउनमा पहल गरोस्। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ खेलकुद ब्युरोको रिपोर्ट।
कान्तिपुर खेल समाचार अहिले यति नै।
धन्यवाद किशन। अब मौसम। कान्तिपुर समाचार अहिलेलाई सकियो। हाम्रो अर्को समाचार बुलेटिन भरे राति 10:30 बजे अङ्ग्रेजी भाषामा र 11:30 बजे नेपाली भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।